बङ्गडी मात्र छ, बङ्गडी खोल्न कति टाइम लाग्छ र दुईवटा बङ्गडी खोल्ने दाइले मैले फटाफट खोलिहाल्छौँ। उसो म चाहिँ ब्रस सस गाडी धुन्छ आज, सोझे स्टल किनी भयो सो धुदिनँ भनेको त्यसो भए आल जेन्जी जेन्जी सिमराको है। ल दाइ म जान्छु। Guys welcome back to my new video, Malal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मलाल ट्रकिङ ब्लग्स। सो यो चाहिँ मेरो नेक्स्ट भिडियो है त गोयल इस्पातबाट। म चाहिँ आज फेरि गोयलमा लोड गर्न आएको छु। अनि सो आज चाहिँ मेरो नेक्स्ट डे। अनि अहिले चाहिँ बिहानको तपाईँको 8 बजिरह, सबजनालाई शुभ बिहानी। अनि त्यसपछि के भन्न थाल्यो भन्दाखेरि अब म चाहिँ काठमाडौँको लोड गर्न आएर अनि अघि एउटा दाइ आउनुभएको थियो सोध्दै भाइ कहाँको लोड गर्न आएर, मैले काठमाडौँको लोड गर्न आएको भनेको। अहिले भाइ बस्दै गर तर बाहिर पनि माल बुझ्दै गर, यहाँबाट अहिले एउटा गाडी पनि अर्डर छैन, अर्डर आयो भने चाहिँ म हालिदिन्छु भनेर भन्नुभयो। तर गाडी चाहिँ फेरि यहाँभित्र छ है, टक्क लाएर सर हेर्न सक्नुहुन्छ, कम्पनीभित्र छ गाडी चाहिँ फेरि। अनि अब म चाहिँ गाडी साडी मिलाएर उतापट्टि ब्ल्याङ्केटहरू मिलाएर यो सब यो बढालेर तलपट्टि होइन सब हावासावा हानेर यो सब मिलाएर है कपडाहरू सब मिलाएर रेडी पारेर राखिदिएको छु। अनि अब बङ्गडी मात्र खोल्न बाँकी छ, पाल तिरपाल सिरपाल ल्याएको होइन, बङ्गडी मात्र खोल्न बाँकी छ। अनि अब चाहिँ म ब्रस सस गरेर मुख सुधेर फ्रेस भएर बढाल्ने सडाल्ने काम सकिसक्यो। बङ्गडी मात्र छ, बङ्गडी खोल्न कति टाइम लाग्छ र दुईवटा बङ्गडी खोल्ने दाइले मैले फटाफट खोलिहाल्छौँ। यसो म चाहिँ ब्रस सस गरेर अनि यसो बाहिरतिर गएर खाजा चाहिँ खाएर आउनु पऱ्यो। हाम्रो चार्जर यो चाहिँ बन्द झिकिदिउँ, कन्भर्टर पनि बन्द गरिदिनु पऱ्यो कि ब्याट्रीको लाइन तानिरहेको हुन्छ नि त। अनि यो कम्पनी गोइलमा चाहिँ यो मेरो सेकेन्ड डे है त लगातार। म चाहिँ अब यतैतिर सिमरैतिर नजाने, कस्तो दामी घाम निस्किएको छ बिहानको, जाडो पो भयो त हौ, ज्याकेट लाउनु पर्ला जस्तो छ। यहाँ म फेरि गोइलमै छु कि। अनि त्यहाँनिर हाम्रो त्यहाँ रोहन दाई पनि आउनुभयो, मैले देखाउँछु 67 70 दाई पनि आउनुभयो गोइलमा कबाडी बोकेर खाली गर्नलाई। अब दाईसँग पनि भेट्नु पऱ्यो, नत्र भन्ला नि फेरि कस्तो एटिट्युड देखाएको भाइ, भेट्न पनि आउनु हुँदैन हो होइन भन्ला। यो सिमराको जेन्जी हो होइन त। सो अब जेन्जी जेन्जी भेट भएपछि अब जेन्जी जेन्जीलाई तल्का मचाउनु पऱ्यो नि त, यसो दाईसँग पनि भ्लग बनाइदिनु पऱ्यो। सो हेर्दै गर्ने सबैजनाले च्यानललाई लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु है त सबजनाले। कम्पनीमा गाडी छैन आज, कम्पनीमा पुरै खाली छ कम्पनी। यो एउटा इन्डियन गाडी हो, अनि उतापट्टि चाहिँ कबाडीहरूको गाडीहरू छ कि त्यहाँनिर कबाडी गाडीहरू मात्र जाने, एउटा गाडी मात्रै हो। यस्तै छ गोयल। यहाँनिर चाहिँ मेरो गाडी नै छैन कि अझै, यहाँनिर हेर्नु नै गाडी नै छैन, पुरै खाली यहाँ कम्पनी नै। ससु बोकेर मुख सुधुन गई दाइ नै हुन्छ दाइसँग। अनि त्यसपछि अब चिया सिया खाएर अनि आउँछ। बङ्गडी चाहिँ खुले होइन, गाडीमा यहाँ तिरपाल होइन, बङ्गडी मात्रै छ तपाईँको खोल्नु पर्ने। ट्याक लाएर यो पछाडि गएर त्यो बिचको बङ्गडी मात्र अगाडि पर्दैन, दुइटा मात्र खोल्ने हो। म चाहिँ अब चिया खाएर अनि यो ब्रुस छ, चिया त खाँदिनँ त्यहाँदेखि अब खाजा खाएर अनि यो ब्रुस दाँत सात मलौँ, मुख सुक धोएर अनि यसो फ्रेस भएर आयो भने राम्रो हुन्छ नि त। त्यो म चाहिँ त्यहीँ जान्ला। सो अब रोहन दाइलाई पनि फोन गरेर बोलाउँछु दाइ आउनु भनेर। अब उहाँसँग त के जानु गाडीमा हिँड्दै है, अनि धुलो पनि लाग्छ कम्पनीमा, धेरै ढिलो उठ्छ फेरि यतातिर। त्यहाँसम्म हिँड्नु चाहिँ दाइले यहाँ गेटमा आइहाल्छ नि, दाइलाई बोलाउँछु म यहीँनिर। सब किङ अफ सिमरा है, 67 70 ना 7 ख रोहन दाइको गाडी। पानी छैन यहाँनिर। दाइ जेन्जी जेन्जी सिमराको है। आज दाजुभाइको यतापट्टि चाहिँ कबड्डी खाली गर्ने ठाउँ रहेछ, ट्याक्क लाएर भाइरल गाडी हो नि फेरि यो चाहिँ, सबले देखायो होला टिकटकमा तपाईँहरूले होइन, ना 7 क 67 70 पुरै भाइरल होइन दाइ। यतातिर चाहिँ हाम्रो दाइ फेरि अब हेरौँ के हुन्छ, कतिखेर लोड हुन्छ, कतिखेर लोड गरेर निस्किन्छौँ कि यहाँबाट हुँदैन, अब यहाँबाट त कम्पनीबाट यहाँबाट हुँदैन भनेर भन्नुभएको थियो। अब हेरौँ है के हुन्छ। यसो दाइको गाडीको भित्रपट्टिको लुक्स हेरिदिउँ न कस्तो छ त बबाल। एउटा चाहिँ दाम जस्तो लाग्यो मलाई यसमा, एउटा चाहिँ दाम
एउटा होइन तिनवटा खान्छ कि
अझै एउटा दाम
तिनवटा खान्छ, तिनवटा। ए अब यहाँ भाइले, मेरो भाइले मोबिल पानी हेर्दैछ अहिले बिहान उठेर नहेरेर।
गयो यहाँसम्म
मेरो भाइ त स्पोर्ट केटा हो नि, अल्छी धेरै सुत्ने, त्यो उठाउँदाखेरि पनि ऊ त्यहाँ अगाडिसम्म हिँड्नु न हिँड्नु न भन्ने
अल्छी भन्नु न, अल्छी बिहान गाडी चलाएर ल
हो। अब यहाँ मोबिल पानी हेर्दैछ मेरो भाइले।
माथि जाउँ न, माथि जाउँ।
मेरो भाइले मोबिल पानी हेर्दैछ। भाइ अब म
गाइस मैले चाहिँ अहिले मोबिल चेक गरेर होइन पानी चेक गरेको 2 लिटर खायो पानी पनि, यहाँ चाहिँ एउटा बोतल उतापट्टि खेल्यो। तर फेरि हाम्रो गाडी त सादा पानी खाँदैन, मिनरल वाटर, मिनरल वाटर। यहाँ प्याकेट भर्खर फुटाएको बोतल मार्ला नि त यो कम्पनीहरू यता चेक गर्ने भने यहाँ मिनरल वाटर फुटाएर अब मोबिल चेक गरौँ है कति छ। मलाई फेरि हेर्नै आउँदैन मोबिल पनि कति दिन्छ।
हेर्छु, तल गर्न पुस न यो पुस फेरि। हो ओहो
पुसेर हाले हो। मोबिल चाहिँ पुरा छ कि छैन हेर्नु नि त्यो।
ओहो, च्याप च्याप भइसकेको छ है मोबिल त फेर्नु पर्ने बेला भइसकेको छ। मोबिल फेर्नु पर्ने बेला भइसकेको रहेछ, च्याप च्याप छ है मोबिल हेर्नुहोस्।
तपाईँले कुन चाहिँ गाडी खान्छ च्याप च्याप्ने भयो मोबिल कस्तो हुन्छ।
अब मेरो भाइले खालि चल्छ चल्छ भन्छ होइन।
त्यो पानी हालिदिने क्या,
ओ पानी हात हाल्न, हात हात
यहाँ आइसक्यो नि पानी,
अझै हाल, अझै खान्छ त्यो, अझै खान्छ क्या।
यहीँ छ पानी त, जानु न अब झर चाहिँ धेरै भयो भने फेरि यहाँबाट यहीँ छ पानी।
हो ठिक छ, ल ठिक छ। हामी अहिले ओइल इस्पातमा छौँ। अब आज माल छैन भन्दैछ। अब यसो छट छट आलु प्याज हालेर हामी हिँड्दैछौँ अब होइन। अब हिँड्न थालेको रोड गर्न होइन। हो 34-26 हेर्नुहोस्। ओ हेलो भाइ, के छ हालखबर? ए ल ल ल हेर्नु।
गोइलमा छौँ होइन। अनि मैले अघि स्याम्पूले त्यो सिसा फोहोर भएको थियो कि, अनि मैले अघि पानी ल्याएर यहाँ बाल्टीमा अनि सिसा धोएको, दाइलाई मैले भएन अरे सिसा मात्रै धोएर सो धुनु पऱ्यो अरे। म त फेरि एक नम्बरको अल्छी हो, दाइ उसले आफै धुएर आफूले सिसा मात्र धुइदिएको थियो। अनि पछि आफै आफूले सिसा मात्र धुइदिएको, उसले भएन अरे, अनि मलाई पानी भरेर ल्याऊ म मार्छु भनेर आफै मार्दै धुँदै बसिरहन्। म चाहिँ यहाँ पानी ल्याउने काम मात्रै हो, यहाँ स्याम्पू लिएर आइदिएको छु, यो स्याम्पूले फेरि मार्दैन। अनि मैले सिसा मार्दै थिएँ, कस्तो फोहोर देखिरहेको थियो क्या सिसा। अनि त्यही भएर आफूले मारेर धुने ठाउँमा राम्रो हुन्छ नि त, आफूले माऱ्यो भने सफा देख्छ। त्यही भएर यतापट्टिको लुकिङ ग्लास उतापट्टिको, अनि तपाईँको सानो सानो लुकिङ ग्लास छ, सिसा मात्र मारिदिएको, दाइलाई भएन अरे सोनै पुरै धुनु पऱ्यो अरे। अनि त्यहाँबाट मैले धुँदैन म भनिदिएको, अनि मैले आफै धुइरहन्। लाउनु त्यहाँनिर पानी लिन्छ, उ त्यो हाइड्रा होइन, हाइड्रानिर जानुपर्छ, पानी लिन्छ, त्यहाँबाट पानी थापेर अनि यहाँ ल्याएपछि मात्र अनि हाम्रो गाडी धुन्छ। आज सोझे होस् टल्किने भयो, सो धुँदिनँ भनेको त्यसो भए आलु हुन्छ गाडीतिर भाइरल भनेर आफै पनि धुइरहन नि। औ खलासी भाइ राम्रोसँग है, चप्पल आएर टेके खान, फेरि अब सिसा मार्न थाले खान। मैले सिसा मात्र अघि मारिदिएको, अझै पुगेन अरे, चित्त बुझेन मैले धुएको, आधा अधुरो काम गर्छ अरे, खालि आधा अधुरो, त्यही भएर आफै गर्दैछन्। यो चाहिँ हाम्रो गोइलको गाडी है, लु 1 5159, यो पनि भाइरल छ फेरि टिकटकमा, आज सब भाइरल भाइरल भेट भएको छ। अनि सो यतापट्टि चाहिँ हाम्रो हुन्छ यहाँ मनबहादुर दाई है। ल त दाई म जान्छु। अब दाईको चाहिँ लोड भयो, दाई चाहिँ भोलि जानुहुन्छ अरे, म चाहिँ अब निस्किनु लाग्यो। अब यस्तै छ, अब दाई चाहिँ भोलि आउनुहुन्छ, हामी चाहिँ अब निस्क्यौँ। हेलो गाइज, गुड मर्निङ। हेर्न सक्नुहुन्छ होइन, म चाहिँ तपाईँको नवलपरासी आइसकेँ, काठमाडौँ गएर खाली गरेर अनि हिजो त्यस्तै खाली गरेर 6-7 बजीतिर होटलबाट निस्केको थियौँ, राति नै भएको थियो। अनि हामीभन्दा अगाडि एउटा सिमेन्टको गाडी थियो, अनि त्यसपछि 2 नम्बरमा मेरो गाडी, त्यसपछि एउटा सिमेन्टको गाडी थियो। अनि मेरो गाडी खाली गरेर अनि त्यो लास्टमा सिमेन्टको गाडी पालो सिस्टम हो नि त, जो चलायो त्यसकै खाली हुने हो। अनि यहाँबाट तपाईँको हकुई चोक 4 किलोमिटर बाँकी छ। म चाहिँ फेरि गोइलमा जाँदैछु आज शुक्रबार। अब हेरौँ के हुन्छ आज गोइलबाट कहाँको लोड छ। मैले सकभर नारायणघाटतिरको पाइने हार्डवेयरहरू खुल्ला हुन्छ कि भनेर सोचेको, भोलि खाली हुन्थ्यो भनेर। अब हेरौँ है त गाइस के हुन्छ, हार्डवेयरहरू खुल्ला हुन्छ कि अब बन्दै हुन्छ। अब आज लोड भएर पछि अब थाहा हुन्छ, फोन गरेपछि पार्टीवालालाई के हो गर्छु। अनि म चाहिँ फाइनली तपाईँको फेरि भैरवाबाट काठमाडौँ, काठमाडौँबाट खाली गरेर फेरि भैरवा आइसक्यो। यो चाहिँ मेरो भैरवाबाट तेस्रो टिप है आजको चाहिँ, दोस्रो टिप, पहिलो टिप पनि मैले भिडियो बनाएको थिएँ, दोस्रो टिप पनि यो भयो। अब आजको चाहिँ तेस्रो टिपको भ्लग चाहिँ अर्को भिडियोमा आउँछ है। सो सबैजनाले च्यानललाई लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, माया गर्नु होला। अनि जो जसले च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्नुभएको छ एकदमै मनदेखि धन्यवाद दिन चाहन्छु। एरिया आयो होइन, अनि तपाईँको यस्तै छ। अब हेर्दै गर्नु होला, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु। अब अर्को भिडियो चाहिँ म नेक्स्ट भ्लगमा हाल्नेछु। So thank you for watching my video guys,